हेलो नमस्ते दर्शकवृन्द, यहाँहरूलाई फेरि स्वागत छ हाम्रो यस नयाँ एपिसोडमा। लामो समयको अन्तरालपछि फेरि हामीहरू एउटा विशेष समाचार लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। खास गरी सन्दीप लामिछानेको केस जुन पछिल्लो समयमा जय ट्रफीमा जुन किसिमले एम्पायरहरूमाथि एउटा चाहिँ प्रश्न उठाउँदै सन्दीप लामिछानेले सार्वजनिक रूपमा फेसबुकमा आफ्नो भनाइराखेका थिए, त्यसबाट चाहिँ खेलकुद विशेष गरी क्रिकेट चाहिँ एकदम तरङ्गित भएको पछिल्लो अवस्थामा सन्दीप लामिछानेले एकाएक एउटा पोस्ट गरेर सबै आफ्ना समर्थक खेल र नेपाली दर्शकहरूलाई धन्यवाद भन्ने जुन किसिमको राखेका थिए, त्यसको अर्थ के हो भन्ने कुरो लागेको थियो। र पछिल्लो समयमा कतिपय नेपाली त क्रिकेटलाई पछ्याउने र माया गर्ने दर्शकवृन्दहरूले, फलोवर्सहरू, फ्यानहरूले चाहिँ सन्दीप लामिछानेले नेपाल क्रिकेटबाट बिदाई लिन खोजेको र अन्य देशमा गएर खेल्न सक्ने भन्ने कुरा आएको थियो भने केही फ्यानहरूले चाहिँ सन्दीप लामिछानेले सन्यास लिन लागेको भनेर जुन किसिमको कुरा आएको थियो, यसको कुरो के हो भन्ने कुरा चाहिँ एकदम गुपचुप भएको थियो र के हो भन्ने एकदमै शङ्का उथलपुथल मान्छेलाई एक किसिमको जिज्ञासा पनि भएको थियो। तर त्यसको चाहिँ वास्तविकता चाहिँ यथार्थ के हो भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ। खास गरी जुन जय ट्रफीको जुन खेल थियो त्यसमा चाहिँ एम्पायरले ब्याड लाइट भइरहेको र खेल बन्द गर्नुपर्ने भन्ने सन्दीप लामिछानेको कुरा, तर दुई ओभर चाहिँ थप खेलाउने भनेर एम्पायरले भनेको र थप दुई ओभर खेलाउँदा एउटा विकेट गइसकेपछि गेम चाहिँ स्टम्पिङ भयो। त्यस कारणले चाहिँ सन्दीपले असन्तुष्टि व्यक्त गरेका थिए भन्ने कुरा चाहिँ यहाँ छ। तर क्रिकेटको नियममा चाहिँ के छ भने umpire's decision is final decision हुन्छ र एम्पायरले जे डिसिजन गर्छ त्यो चाहिँ फाइनल डिसिजनको रूपमा लिने र त्यसमाथि चाहिँ प्रश्न उठाउन पाइन्छ, तर सार्वजनिक रूपमा चाहिँ प्रश्न उठाउन पाइँदैन। त्यसको पनि आफ्नै उहरू छन्, प्रक्रियाहरू छन्। त्यो चाहिँ गेम रेफ्रीलाई, जुन गेमको रेफ्री गराइरहनुहुन्छ उहाँको गेम रेफ्रीलाई चाहिँ गएर भेट्नुपर्ने अथवा क्यान पदाधिकारीहरूमा बिचमा चाहिँ कुरा ल्याउनु पर्ने जुन थियो। तर सन्दीपले चाहिँ एकाएक जुन सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरे र एम्पायरहरूको बारेमा जुन कुरा बोले त्यसले चाहिँ नेपाली खेलकुदलाई त्यति राम्रो गरेको छैन। नेपाली एम्पायरहरू चाहिँ त्यो किसिमको सक्षम छैनन् भन्ने कुरा चाहिँ बाहिर जुन मिडियामा सार्वजनिक रूपमा बोल्दाखेरि त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै अन्तर्राष्ट्रिय सन्दीप एक किसिमका आइकन हुन्, सबै विभिन्न देशहरूमा विश्वभरिका विभिन्न लिगहरूमा खेलिसकेका सन्दीप लामिछानेको चाहिँ जुन स्ट्याटस छ त्यसले चाहिँ त्यो एक किसिमको प्रभाव, एक किसिमले प्रभाव चाहिँ पर्न जान्छ र त्यसले चाहिँ राम्रो सन्देश चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाली रेफ्रीहरूको चाहिँ सन्देश चाहिँ राम्रो नजाने हुँदा त्यो चाहिँ सन्दीपले गलत गरेका हुन् भन्ने जुन क्यानको भनाइरहेको जस्तो बुझिन्छ। र पछिल्लो समयमा कतिपय फ्यानहरूले पारस खड्कासँग जुन जोडेर सन्दीप लामिछाने र पारस खड्काको टसल भएको र पारस खड्काले चाहिँ सन्दीप लामिछाने विरुद्ध एक्सन लिएकाले चाहिँ सन्दीपले देखाइदिएको भन्ने जस्तो हिसाबका कुराहरू पनि देखिन्थे। तर त्यस्तो फुट्ने जस्तो दुई टसलको कुराभन्दा पनि एउटा चाहिँ खेल मर्यादाको कुरालाई लिएर क्यानको पदाधिकारी भइसकेपछि क्यानको निर्णय अनुसार नै भन्ने हो र पारसले एक्लै चाहिँ कारवाही गर्ने र त्यो गर्ने भन्ने कुरा पनि हुँदैन। ल अनुसारको के अरे क्रिकेटको ल छ, त्यो ल अनुसार नै क्यानको समिति बसेर क्यानको पदाधिकारीहरूको मिटिङमा के गर्ने भन्ने कुरा चाहिँ अगाडि आउँछ भन्ने कुरा पारस खड्काले बोलेका थिए एउटा पत्रकारहरूको कुराकानीमा। र अब जुन सन्दीपमाथि चाहिँ एउटा खेलको डोमेस्टिक जुन खेल्छन्, अब सन्दीपले अब योभन्दा पछिल्लो जुन खेल्छन् त्यो खेलमा चाहिँ एउटा खेल प्रतिबन्ध गर्ने, ब्यान गर्ने भन्ने कुरा चाहिँ बाहिर आएको छ र गुपचुप रूपमा चाहिँ उनलाई कारवाही गरिएको भन्ने कुरा पनि आएको छ। त्यसैको असन्तुष्ट स्वरूप सन्दीप लामिछानेले त्यो पोस्ट गरेको भन्ने कुरा पनि खुल्न आएको हुँदा सन्दीप लामिछानेले पनि एउटा मर्यादामा बसेर जति ठुलो आइकनै खेलाडी भए पनि जस खेलको मर्यादा कायम राख्नुपर्छ र आफ्नो नियममा बसेर गर्नुपर्छ। क्रिकेटको नियम छ, त्यो नियमभित्र बसेर नै काम अगाडि बढ्नुपर्ने, खेल्नुपर्ने भएकाले सन्दीपले पनि त्यसलाई मानेर अगाडि जानुपर्ने हुन्छ र जुन आवेग छ त्यो आवेगलाई चाहिँ मत्थर गर्नुपर्छ जस्तो लाग्छ। खेल जगत भनेको यस्तो क्षेत्र हो जहाँ चाहिँ मर्यादाको एकदमै ठुलो हात हुन्छ र पछिल्लो समयमा सन्दीप लामिछानेका केही फुटेजहरू, फ्यानहरूसँगका असन्तुष्टिका फुटेजहरू पनि बाहिर आएका थिए। त्यसले चाहिँ सन्दीप लामिछानेको जुन व्यक्तित्व छ त्यसलाई चाहिँ राम्रो पक्कै गर्दैन। तसर्थ त्यो कुरालाई पनि ध्यान दिएर सन्दीप लामिछाने आगामी दिनमा त्यसरी जुन कुराहरू बाहिर आएका छन् त्यसलाई चाहिँ मत्थर गर्दै फेरि लिएर फेरि नयाँ दिशामा जुन जानेछन् भन्ने लागेको छ। पछिल्लो समयमा एनपिएलमा पनि उनको चाहिँ त्यति राम्रो प्रदर्शन रहेन। त्यसै गरी जय ट्रफीमा पनि जुन किसिमको दबदबा हुनुपर्ने थियो त्यो चाहिँ देखिएको छैन। उनको लय अझै फर्किएको जस्तो देखिँदैन। त्यसमा विशेष ध्यान दिएर आगामी दिनमा नेपाली खेलकुद क्षेत्र, क्रिकेट क्षेत्रलाई झन् माथि पुर्याउन सन्दीप लामिछानेले अवश्य पनि योगदान दिने नै छन् र सन्दीप लामिछानेको जुन एक किसिमको भ्रम चाहिँ आएको थियो त्यसलाई चाहिँ त्यो भ्रम हो र आधिकारिक रूपमा उनले त्यस्तो कुनै कुरा बाहिर नआएको यहाँहरूलाई जानकारी दिनको लागि पनि भिडियो सम्प्रेषण गरेको छु। र सन्दीप लामिछाने चाहिँ अब यसभन्दा लगत्तै आउने डोमेस्टिक कुनै पनि प्रतियोगिता, एउटा प्रतियोगितामा चाहिँ ब्यान सायद भएका छन् जस्तो देखिन्छ र आगामी दिनमा उनले राम्रो कमब्याक गरून् भन्ने शुभकामनासहित आजको यस भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको माया र सद्भावका लागि हार्दिक धन्यवाद दिँदै छुट्टिन चाहन्छु। हस्त, नमस्कार।